नेपाल कम्युनिष्ट पार्टी नेकपाका शीर्ष नेता पोलिटब्युरो गठनको गृह कार्यमा लागिरहँदा जिल्ला नेतृत्वकै विषयमा नेकपाभित्र विवाद चुलिएको छ। राजकीय भूमिकामा रहेकालाई दोहोरो भूमिका दिइएको र कनिष्ठको मातहतमा वरिष्ठलाई राखिएको भन्दै विवाद चुलिएको हो। असन्तुष्टि यतिसम्म चुलिएको छ कि केन्द्रीय सदस्य दधिराम नेउपानेलाई रूपन्देही जिल्ला सचिवको जिम्मेवारी दिएपछि उनले राजीनामा दिइसकेका छन्। अर्का केन्द्रीय सदस्य ढाँचाराज वाग्लेलाई सर्लाहीको जिल्ला सचिवको जिम्मेवारी दिएपछि उक्त पदमा नबस्ने भन्दै उनले अध्यक्ष द्वयलाई लिखित पत्र पठाएका छन्। यसलाई केन्द्रीय नेताहरू पार्टी नेतृत्वको मनोमानी विरुद्धको असन्तुष्टि ठान्छन्।
जनवादी केन्द्रीयता भनेको त कमिटीको निर्णय हो नि। कमिटीमा छलफल गर्ने त्यो जनवाद हो। कमिटीले निर्णय गर्ने, त्यो निर्णय गरेपछि त्यसलाई लागू गर्ने केन्द्रीयता हो। यो त नेताले निर्णय गर्ने जनवादी केन्द्रीयताभित्र पनि पर्दैन, त्यो त स्वेच्छाचारिता हुन्छ, निरङ्कुशता हुन्छ। त्यसो भएर जनवादी केन्द्रीयता त हामी स्वीकार गरेका छौँ, गर्छौँ। हाम्रो दस्तावेजमा हामीले त्यो मानेको कुरा हो। जनवादी केन्द्रीयता भनेको चाहिँ कमिटीको बैठक बस्ने, अधिवेशनहरू गर्ने, त्यहाँबाट त्यहाँ छलफल गर्ने, त्यहाँबाट निर्णय गर्ने, गरेका निर्णयहरू पालन गर्ने, मान्ने, स्वीकार गर्ने विधिलाई जनवादी केन्द्रीयता भनिन्छ।
नेकपामा 77 जिल्लाको अध्यक्ष र सचिव टुङ्गो लगाउँदा 7 जना जिल्ला अध्यक्ष र 8 जना जिल्ला सचिव केन्द्रीय कमिटीका परेका छन्। त्यसमध्ये मोरङ र काठमाडौँका जिल्ला अध्यक्ष र सचिव मात्रै दुवै केन्द्रीय कमिटीबाट परेका छन्। अरू 6 जिल्ला सचिव प्रदेश कमिटी सदस्यको मातहतमा जिल्ला सचिवमा परेका छन्, जसलाई नेताहरू पार्टी नेतृत्वको खराब काममध्ये उत्कृष्ट निर्णयका आधारमा स्वीकारिएको बताउँछन्।
उहाँहरूले चाहिँ नि सक्नुभयो, अगाडि बढ्न नसकेर पछाडि फर्किनु भएको हो। आजसम्मका होमवर्कहरूले काम लागेन। त्यसो भएको हुनाले यो नराम्रो मध्येको उत्तम विकल्प हो भन्ने चाहिँ कुरा हामीले बुझेका छौँ। किनभने नहुन मामा भन्दा कानो मामा नै राम्रो भने जस्तै अब के गर्ने त भन्दाखेरि 9 महिना लागेको एक विभिन्न कार्यदलहरूले चाहिँ नि रिपोर्ट पेस गरेका थिए र त्यसबाट पनि समस्याको समाधान हुने नभइसकेपछि कि त निर्वाचनको प्रणालीद्वारा जानु पर्यो, होइन भने के हो त अब यो मध्येको चाहिँ खराबै भए पनि उत्तम विकल्प के हो त भन्दाखेरि अब नेतृत्वले के देख्यो भन्नुहुन्छ भने यो दिएको पछाडि फर्क्यो।
नेकपाले जिल्ला तहको नेतृत्व टुङ्ग्याउँदा रौतहट, धनुषा, सर्लाही, सिन्धुपाल्चोक, धादिङ र रूपन्देही जिल्लाका अध्यक्ष केन्द्रीय समितिमा छैनन्। उनीहरू प्रदेश कमिटीमा छन्, तर सचिव केन्द्रीय समितिमा छन्। तत्कालीन माओवादीतर्फका युवराज भट्टराई रौतहट, गोपी अछामी मोरङ, श्रवण यादव धनुषा, ढाँचाराज वाग्ले सर्लाही, दावा तामाङ सिन्धुपाल्चोक, हिमाल शर्मा काठमाडौँ, शालिग्राम जमलकटे धादिङ र दधिराम नेउपाने रूपन्देहीलाई जिल्ला सचिवको जिम्मेवारी दिएको थियो। सोही कारण नेकपाभित्रको असन्तुष्टि चुलिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।